पक्कै पनि हामी यति बेला मकवानपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको दशौँ राष्ट्रिय औद्योगिक व्यापार महोत्सवमा छौँ र व्यापार महोत्सवको आज अन्तिम दिन हो। अन्तिम दिनसम्म आइपुग्दाखेरि 11 दिन चलेको मेला भव्यताका पूर्वक सफल भएको छ र हुनसक्छ केही त्रुटि होला, तर त्रुटि भए पनि मेला भर्न आउनेहरू खुसी नै देखिएका छन् र प्रचार प्रसार समिति संयोजक रहनुभएको छ क्रिस कोइराला। यो मेलालाई प्रचार प्रसार गरेर यति भव्यताका बनाउन उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र यही मेलाको विषयमा के कस्ता अनुभव रह्यो र 11 दिनको मेलामा तपाईँहरूले के पाउनुभयो भनेर छोटो कुराकानी गर्ने प्रयासमा म छु यति बेला। स्वागत छ दाइ।
धन्यवाद छ।
मेला आज अन्तिम दिन पनि भयो र सफल पनि बनाउनु भयो होइन, यहाँले यो मेलालाई कसरी लिनुभएको छ?
मेला चाहिँ अब हामीले 11 गतेबाट सुरु गरेको मेला हो यो। लगभग हाम्रो 12 दिन 13 दिन हाम्रो मेला सञ्चालन भयो। हामीले उद्घाटन गरेको दिनदेखिबाट लगभग 4-5 दिन जति चाहिँ खासै त्यति पिकअप लिएन मेलाले होइन। अब उपस्थिति पनि अलिक कम कम जस्तो देखिएको थियो, तर चाहिँ 5 दिनपछि चाहिँ यो माहौल यस्तो राम्रोसँग बढ्यो कि आउने दर्शकहरू अब गाउँ गाउँबाट चाहिँ नि सर्वसाधारणहरूको उपस्थिति एकदमै राम्रो। अस्ति पछिल्लो शनिबारसम्म आउँदाखेरि त त्यो भिड थेग्न सक्ने अवस्था नै रहेन। यस्तो भिड भयो कि हामीलाई व्यवस्थापन गर्नलाई साह्रै मुस्किलै पर्यो होइन। धेरै मान्छेहरू चाहिँ नि अब त्यहाँ चाहिँ अब बेहोसै हुने खालको अवस्था पनि सिर्जना भयो। अब त्यो चाहिँ अब राम्रो व्यवस्थापन गर्न नसकेको उसमा चाहिँ हामीलाई दुःख पनि लागेको छ। अब त्यो चाहिँ त्यो दिनको घटनालाई सम्झेर ल्याउँदाखेरि चाहिँ हामीले सम्पूर्ण जनताहरूमाझमा हामीले चाहिँ क्षमा याचना पनि माग्न आवश्यक छ। र अब हामीले त्यसपछि हामीले चाहिँ नि त्यो दिनपछिबाट हामीले अलिकति व्यवस्थित गर्दै गर्दै यहाँसम्म ल्याउँदाखेरि हाम्रो अब 337वटा स्टलहरूबाट अब कारोबार पनि राम्रै भएको छ होइन। त्यसपछिबाट अब यहाँ चाहिँ नि बालबालिकाहरूले एउटा मनोरञ्जन पनि राम्रोसँग लिइराखेका छन्। अब हाम्रो विभिन्न राष्ट्रिय कलाकारहरूको प्रस्तुति छ, त्यो कलाकारहरूको प्रस्तुतिबाट पनि अहिले दर्शकहरूले राम्रो मनोरञ्जन लिइराखेको हामीले देखेका छौँ। अत्याधिक भिड छ। अहिले पनि यो चाहिँ नि हेटौँडा आइडलको काम लगभग अब अन्तिम चरणमा पुगेको छ। आज बेलुकासम्म सबै कुरो फाइनल हुँदैछ। हाम्रो चाहिँ नि हेटौँडा आइडल, डान्सिङ स्टार होइन, अब यो बेहुली सिँगार प्रतियोगिता लगायतका थुप्रै कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब आजको दिनबाट चाहिँ अब यो कार्यक्रम समापन हुँदैछ। अहिलेसम्म आउँदाखेरि चाहिँ हामी जे होस् आयोजकको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ हामी असाध्यै खुसी नै छौँ भन्नुपर्छ।
पक्कै पनि यहाँ यो जुन उद्योग वाणिज्य सङ्घले आयोजना गर्यो, सुरु गर्यो, सुरु गरिसकेपछि विगतको मेला र अहिलेको मेला आयोजना गरिरहँदाखेरि योभन्दा अगाडिको मेला पनि हेरिसक्नु भएको छ होइन। अहिले यसपटक चाहिँ प्रचार प्रसार समितिको संयोजक समेत रहेर काम गर्नुभयो, यहाँले कस्तो अनुभव पाउनुभयो?
मेरो अनुभवमा चाहिँ के छ भने अब आजभन्दा अगाडि चाहिँ अब यो प्रचार प्रसारको क्रममा होइन, अब दूर दराजसम्म पनि प्रचार प्रसार नपुगेको भन्ने गुनासोहरू आउँथ्यो। तर यसपालि त्यस्तो भएन। यसपालि चाहिँ अब मकवानपुर जिल्लाको कुना कन्तरासम्म पनि प्रचार प्रसारहरूले चाहिँ व्यापकता पाएको छ। अब त्यसमा चाहिँ अब धेरै किसिमबाट अब यहाँहरूको चाहिँ अब अनलाइन खबरबाट होइन, अब चाहिँ पत्रिकाबाट, रेडियोबाट, टेलिभिजनबाट, त्यसपछिबाट चाहिँ हाम्रा विभिन्न भेहिकलहरूबाट, अटो रिक्साहरू, अब गाडीहरूबाट, विभिन्न अब चाहिँ हाम्रा चाहिँ शुभेच्छुक समर्थकहरूबाट, त्यो धेरै तह र तब्काहरूबाट चाहिँ प्रचार प्रसार भएको कारणले गर्दाखेरि चाहिँ मकवानपुर जिल्लाको कुना कन्दरासम्म पनि हामीले चाहिँ प्रचार प्रसारलाई हामीले व्यापकता गर्न सकेका छौँ। त्यो अर्थमा हामी खुसी छौँ र त्यो प्रचार प्रसार अनुसारको उपस्थिति पनि राम्रो छ यसपालि।
जस्तो विगतको मेला र अहिलेको मेलामा चाहिँ के फरक पाउनुभयो अथवा के थियो यो मेलामा फरक थियो अथवा के थियो?
होइन, फरक भन्नाले अलिकति व्यवस्थापन पक्षमा केही चाहिँ फरक हामीले महसुस गरेका छौँ। किनभने यसपटकको मेलामा कम्तीमा होइन यो व्यवस्थापन पक्षमा एउटा इमान्दारिता, राम्रो खालको एउटा इमान्दारिता देखिएको छ। सबैले आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्नुभएको छ। विभिन्न समितिमा रहनुहुने संयोजकज्यूहरू, कार्य समितिमा रहने पदाधिकारी सदस्यहरू सबैले आफ्नो जिम्मेवारीलाई इमान्दारीका साथ निर्वाह गर्नुभएको छ। पहिला पहिला जस्तो चाहिँ पहिला हामीले पनि सुन्ने गरेका थियौँ चाहिँ कार्य समितिका साथीहरू बिचमा समस्या भयो अरे, यो झगडा भयो अरे, के भयो अरे होइन, विभिन्न कुरा थियो। अब खाइपिएको मामलाहरूमा पनि यसपालि हाम्रो शुद्धिकरण हामीले चाहिँ ल्याएका छौँ होइन। खानपानमा पनि हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ हाइजेनिक छ हाम्रो चाहिँ खानपान पनि। अब पहिला पहिला जस्तो मन लाग्ने छाडा आदि इत्यादि यो किसिमको चाहिँ गतिविधि पनि छैन। यसपालि हामीले विगतका मेलाहरूमा भएका चाहिँ समस्याहरूलाई मूल्याङ्कन गरेर त्यो विषयमा समीक्षा गरेर हामीले यसपालिको मेला अहिलेसम्मकै उत्कृष्ट मेला बनाउन हामी सफल भएका छौँ।
जस्तो सोचेभन्दा कम दर्शकहरू आउनुभयो कि अथवा के छ मेला भर्न जुन आकलन गर्नुभएको थियो कस्तो पाउनु?
हाम्रो स्पेस अनुसारको ठाउँ अनुसारको दर्शकहरू व्यापक नै छ भन्नुपर्छ। अहिले देश एकदमै आर्थिक मन्दीमा परेको छ, आर्थिक समस्यामा परेको छ। अब अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि मान्छेहरूसँग पैसा छैन, आय आर्जनको स्रोत छैन, भएका व्यापार व्यवसायहरू बन्द छन्। यस्तो अवस्थामा पनि चाहिँ अब यहाँ आउने चाहिँ मानिसहरूले कसरी चाहिँ स्रोत साधन जुटाएर आए, अब त्यसमा चाहिँ हामी बरु अचम्मित भएका छौँ। किनभने अहिलेको जुन सिचुएसन छ, अहिलेको जुन खालको माहौल छ, यो माहौलमा त म त भन्छु मेलामा यसरी आउन सक्ने कन्डिसन नै होइन। किनभने यहाँ आइसकेपछि पाइले पछि खर्च छ। अब भित्र प्रवेशद्वारमा 60 रुपियाँको टिकट काटेर भित्र छिरेपछि खर्च सुरु भइसक्यो। अब यति धेरै खर्च गरेर मनोरञ्जन लिनको लागि दर्शकहरूको उपस्थिति भनेको चाहिँ यो स्थितिमा यस्तो आर्थिक क्राइसिसको बेलामा पनि यस्तो किसिमको उपस्थिति हुनु भनेको चाहिँ हामीले यसलाई चान्चुने रूपमा हामीले लिएका छैनौँ। यो एउटा ठुलो गर्वको विषय हामीले ठानेका छौँ।
जस्तो अहिले व्यवसायीहरूले कतिले अब मेला आयोजना गरिसकेपछि लिन पर्यो भनेर स्टलहरूको भाडाको कुराहरू छ, विभिन्न छ, त्यो तपाईँको अधिकारभित्र पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा रह्यो। तर पनि कतिपय व्यवसायीहरूले हामी डमाडोल भएको अवस्था छ। उद्योग वाणिज्यको तर्फबाट चाहिँ त्यो मार परेको व्यवसायहरूको लागि केही छ?
जस्तो अस्ति शनिबारको दिन भिड धेरै भएर केही स्टलहरू चाहिँ ध्वंस भयो होइन, त्यहाँ क्षति पुगेको छ। त्यो क्षतिलाई चाहिँ नि अब हामीले पुरा गर्नुपर्छ भनेर हामीले इन्सुरेन्स को पनि हामीले क्लेम गराइसकेका छौँ। उहाँहरूले त्यो खालको क्षतिपूर्ति पनि पाउनुहुन्छ। अब स्टलहरूलाई त हामीले सुरुदेखि नै राहत प्रदान गरेका छौँ, तोकिएको भन्दा पनि अझ न्यूनतम शुल्कमा हामीले उपलब्ध गराएका छौँ। त्यसमाथि स्थानीय व्यवसायीहरूलाई त हामीले अझ बढी राहत दिएका छौँ र उहाँहरूको व्यापार व्यवसाय पनि स्टलभित्र राम्रो छ भन्ने हामीलाई लागेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ र अर्को कुरा तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने सम्भवतः अब यो मेला मकवानपुर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने यो मेला यो हिसाबले गर्ने मेला चाहिँ सम्भवतः यो अन्तिम हुन पनि सक्छ, किनभने हाम्रो त्यो विषयमा छलफल पनि भएको छ। अब समय चेन्ज भइसकेको छ, जमाना कहाँ पुगिसक्यो होइन। अब संसारभरि चाहिँ विभिन्न खालको विकासहरूले चाहिँ एउटा फड्को मारिसकेको छ। अब हामी त्यही पुरानै परम्परावादी शैलीबाट हामीले मेला आयोजना गर्ने होइन, अनि त्यसपछिबाट चाहिँ एउटा द्वारबाट छिराएर मान्छेलाई अन्तिमसम्म पुर्याउने, बाध्यकारी तरिकाबाट चाहिँ सबैतिर चाहिँ अवलोकन गराउन बाध्य पार्ने, त्यो खालको अवस्थाबाट अब हामीले चाहिँ नि जनताहरूलाई मुक्ति दिनुपर्छ, सर्वसाधारणहरूलाई मुक्ति दिनुपर्छ भन्ने हिसाबले हामीले अब यो मेलालाई यो हिसाबले गर्न हामीले चाहेका छैनौँ। अब उपरान्त हामीले कसरी गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ यसलाई प्रदर्शनीको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। जस्तो तपाईँको चाहिँ के हुन्छ भने प्रदर्शनी गरिसकेपछि स्थानीय उत्पादनहरू, उद्योग व्यापारहरूको प्रदर्शनी, ठुल्ठुला व्यापारहरू, उद्योगहरू, उत्पादनहरू, आफ्ना क्षमताहरू होइन, आफ्ना कला कौशलहरूलाई चाहिँ यहाँ प्रदर्शन गर्ने। त्यो प्रदर्शन हेर्नको लागि जो मान्छेहरू आउँछ उनीहरूलाई टिकटको पैसा नलाग्ने, फ्री टिकट र चाहिँ नि अब मजाले सबैले आफ्नो तरिकाबाट चाहिँ स्टलहरूको अवलोकन गर्ने र प्रदर्शनीको अवलोकन गर्ने एउटा राम्रो सुनौलो अवसर अब हामी प्रदान गर्दैछौँ।
जस्तो अब मेला त सम्पन्न गराइसक्नु भयो, आज समापन पनि भयो होइन। अब अन्तिममा मेला भर्न आउनुहुने अथवा नआउनुहुने सम्पूर्ण महानुभावहरूको लागि, दर्शकहरूको लागि, आम नगरवासीहरूको लागि हेटौँडा उपमहानगरपालिकाको तपाईँ होइन, हेटौँडा उपमहानगरपालिकाको हैसियतको तर्फबाट र उद्योग वाणिज्य सङ्घको तर्फबाट के भन्नु?
अब यसमा चाहिँ के छ भने अब म मुख्य आयोजक समितिको चाहिँ नि सदस्य भएको हिसाबले भन्नुपर्दा र म आफै पनि एउटा उपभोक्ता पनि हुँ, म उपभोक्ता पनि हुँ र उपभोक्ता भएको हिसाबले पनि मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि मेलाहरू यस्तो किसिमका मेलाहरू बेला बखतमा आयोजनाहरू हुँदाखेरि चाहिँ एउटा फाइदा के हुँदो रहेछ उपभोक्तालाई भन्दाखेरि चाहिँ सस्तो सुलभ दरमा सामानहरू किन्न पाउने होइन। अनि हाम्रो हेटौँडाभित्र स्थानीय तहमा चाहिँ उपलब्ध नभएका विभिन्न किसिमका सामानहरू बाहिरी जिल्लाहरूबाट पनि आएर हामीले त्यसको पनि अवलोकन गर्न पाउने र त्यसको पनि हामीले मजा लिन पाउने, त्यो एउटा फाइदा पनि हुँदो रहेछ। त्यस कारणले म सबै आम सर्वसाधारणहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले आयोजना मकवानपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलामा यहाँहरूको उत्साहजनक सहभागिता भएको छ। यो सहभागिता भएको कुरामा चाहिँ हामी यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो चाहिँ मेलालाई राम्रोसँग प्रचार प्रसार गर्न महत्त्वपूर्ण भूमिका खेल्ने टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी अन्य अनलाइन खबर पत्रिकाहरू रेडियो, टेलिभिजन सबैलाई हामी चाहिँ विशेष आभारी व्यक्त गर्न चाहन्छौँ।
समयको लागि धन्यवाद दिन्छ।
धन्यवाद छ यहाँलाई पनि।